नमस्ते guys, welcome to my another vlog. आज हाम्रो गोवामा डे 2। म चाहिँ रुमबाट निक्लेर यहाँ एउटा स्कुटी लिनुपर्ने भयो। हिजो हाम्रो अलिकति सामानहरू उता छोडिएको हुनाले लिन जानुपर्ने भएको हुनाले यहाँ यो स्कुटीलाई रेन्ट गर्दैछु। यो स्कुटी रेन्ट गरेको चाहिँ 400 रुपियाँ अरे। 400 रुपियाँमा यो स्कुटी अहिले बिहान 10 बजेको छ, 11 बजेको छ। भोलि बिहान 10 बजीसम्म यो हामीसँग हुन्छ। पेट्रोल हाल्नै कुदाउने हो। त्यहाँ सामान लिन जानुपर्ने भएर स्कुटी रेन्ट गरेको। गाडीमा हिँड्दा अलिकति महँगो पर्छ, किन गाडीमा हिँड्ने? स्कुटी 400 रुपियाँको स्कुटी लियो, 200-400को पेट्रोल हाल्दा काम हुन्छ। त्यहाँ गाडीसम्म जाँदाखेरि त्यो लाग्ने हुन्छ। त्यो हुँदा हाम्रो डे 2 यहाँबाट स्टार्ट हुँदैछ। मैले लुगाहरू चेन्ज गर्न पाएको छैन, पहिले त्यहाँ गएर सामानहरू लिएर आउने अनि मात्रै लुगा चेन्ज गर्ने भनेर बसिरहेको छु। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। हामी चाहिँ अहिले कलङ्गुट बिच आएको छौँ। हाम्रो गोवाको यात्रा रमाइलो भइरहेछ अहिलेसम्म। अलिकति ढिलो भयो, पानी छिटाउन थालेको छ। थोरै थोरै हाम्रो आन्तरिक समस्याहरू मिलाउँदा मिलाउँदै ढिलो भयो। हाम्रो सरहरू चाहिँ अलिकति अगाडि नै आउनुभयो, म चाहिँ भर्खर आउँदैछु। यस्तै छ, रमाइलो भइरहेछ। ठिक छ नि त?
एकदम दामी दामी रमाइलो भइरहेछ, एकदम राम्रो छ।
यता चाहिँ ठ्याक्कै समुद्र पुरै छाल हानेर बसिरहेछ, पुरै हुन्डरी चले जस्तो, हावा चले जस्तो भइरहेछ, पानी छिट्याउँदैछ। ठिक छ, यात्रा रमाइलो भयो। गोवाको आज पहिलो दिनको घुमाइ थोरै एउटा मात्रै बिच कभर गर्दैछौँ आज हामी। भोलिदेखि हाम्रो गोवाको एकदम बबालवाला भ्लग आउँछ योपालि। सबैतिर गएर, गोवामा छुट्टै जति सबै ठाउँ गएर हामी घुम्नेछौँ योपालि। हाम्रो चाहिँ यहाँ खाजा खाने प्रोग्राम भन्दा नि खाजा खाइसक्ने प्रोग्राम भएछ। म चाहिँ हिजोको स्कुटी फिर्ता गर्न गएको थिएँ उता बाहिर, त्यो अलिक ढिलो भएँ। अब खाजा खाएर आज घुम्न निक्लिने प्लान बनिरहेछ हाम्रो। आज चाहिँ हामी साउथ गोवातिर जाँदैछौँ। त्यहाँ खाजासाजा खाएर अब गाडी चढेको छौँ। पानी मस्त परिरहेछ। आज हाम्रो साउथ गोवाको टुर हुँदैछ। हामी अब यहाँबाट अगाडि बढ्दैछौँ। तिम्रो गणेश हिजोको ठाउँमा भनिहाल है।
हिजोको ठाउँमा के के छ?
कुरा चाहिँ त्यहीँ चाहिँ किन फेरि?
आजको हाम्रो पहिलो लोकेसन यो ओल्ड गोवा चर्च भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ भूतनाथ मुभीको सुटिङ भएको थियो अरे यो ठाउँ। गएको अरे बाहिरै फोटो खिचेर फर्किन आँटिसक्यो। जाउँ न भित्र पनि चर्च हेर्ने होइन यसो के छ। अनि हामी चाहिँ अब यहाँ घुम्दैछौँ। दाजु के छ त? ठिक छ नि?
रमाइलो छ।
दाजु र मेरो पहिलो घुमाइ एकदम इन्टरनेसनल घुमाइ भइरहेछ।
राम्रो राम्रो पनि इन्जोय पनि भइरहेछ। नयाँ नयाँ ठाउँ हेर्न पाइएको छ।
रमाइलो भइरहेछ घुम्न।
मस्त।
पहिलोचोटि म कुनै चर्च छिरिरहेको छु, योभन्दा अगाडि छिरेको थिएँ। तिमी छिरेको थियौ विवेक भाइ? ए, त्यो भेटी लेखेको हुन्छ, यहाँ चाहिँ धर्मदान लेखेको हुँदो रहेछ यस्तो होइन। मतलब कस्तो के हुँदो रहेछ भन्ने कुरा चाहिँ हो नि त, सिक्न त पाइयो नि त सबै कुरा।
एकदम पाइयो पाइयो साथी।
अब हाम्रो यहाँ मङ्गेश टेम्पल के के अरे, यो लता मङ्गेशकरहरूले बनाएको टेम्पल छ अरे, हामी चाहिँ त्यता जाँदैछौँ। यो चाहिँ गणेशले किनेको 150को ह्याट हो, उद्घाटन चाहिँ मैले गरेको हो।
मेरोमा पनि मिल्दो रहेछ।
एकदम म्याचिङ म्याचिङ रहेछ। मेरो नि हिजोकोमा मिल्थ्यो होला क्या। ए बा, हिरो देखिहाल्यो नि रविनजीलाई त। केटा सपिङ नगरौँ न, मन्दिर हिँडेको हामी के हो यार, मन्दिर चाहिँ जाउँ न। सबै यहाँ गोला खाँदैछौँ, आइस गोला। मेरो त पग्लिसक्यो। ए यहाँ हाम्रो रविनजीको काला खट्टा, दाजु र मेरो ओरेन्ज, खगेन्द्रको काला खट्टा, विवेक भाइको ब्लुबेरी, पाइनएप्पल। होइन यस्तो हो, गणेशको त चोइस नै नराम्रो छ भन्ने कुरा हामीले अस्तिको दिनदेखि बार बार देखिरहेको छौँ त। खै यो के स्प्लाइस प्लान्टेसन कि के भन्ने ठाउँ आइपुगेको छौँ हामी चाहिँ अहिले। जङ्गल बिच कि के भन्दो रहेछ। ए जङ्गल बिच अरे, जङ्गल रिसोर्ट। यहाँनिर चाहिँ 500 रुपियाँ तिरेपछि बुफेट खाना पाउने, welcome drink, अगाडि यो के के को रुखहरू, जङ्गल जस्तो ठाउँ छ। यहाँ चाहिँ हामी जाँदैछौँ, के छ यसो हेर्नलाई। एकजनाको पुरै डिस्काउन्ट गरिवरी हामीले 500मा मिलाएको छौँ।
डिस्काउन्ट मैले गराएको हो।
डिस्काउन्ट चाहिँ विवेक भाइले गराएको। ऊ चाहिँ फेरि डिस्काउन्ट गराउने मान्छे विवेक भाइ एकदम खतरा मान्छे हो, दामी डिस्काउन्ट गराएको छ उसले, पुरै फुलले स्वागत हुँदो रहेछ। वा अब ए लु 500 असुल भयो मेरो चाहिँ यहीँ। Thank you, thank you, वाह thank you. यो चाहिँ हाम्रो welcome drink अरे, हल्दी जिन्जर खोइ के टी अरे।
लेमन टी नेपालको।
वाटर मिलेको?
हाँ, आपको ना वहाँ पर जाकर लेना पड़ेगा सर, वो कॉर्नर में और
मैं आपको सिर्फ एक एक दिखाऊंगा डेमोन्स्ट्रेशन के। यहाँ से स्टार्ट करेंगे। ये जो आप देख रहे हैं इसको हम काजू फेनी डिस्टलरी बोलते हैं। काजू फेनी सुना होगा आप लोगों ने।
काजू फेनी गोवा का लोकल अल्कोहल है और ये काजू के फ्रूट से ही बनती है। आप लोग यहाँ देख सकते हैं, ये काजू फ्रूट है, ये हमने डेमो के लिए रखा है। एक्चुअल फ्रूट भी ऐसे ही दिखती है। तो हम लोग क्या करते हैं, ऐसे फल बल्क क्वांटिटी में कलेक्ट करके
हामी चाहिँ यो सबै यसरी ग्रुपमा टुर गराउँदो रहेछ, एकजना गाइड लिएर एकजना उसले सबै के के छ बताउँदै हिँड्छ।
तो यहाँ देखिए, जो लंबे पेड़ देख रहे हैं सभी हैं आप लोगों को ग्रीन कलर में, ये सभी कॉफ़ी बीन्स है।
या
कॉफ़ी का प्लांट है और ये कॉफ़ी बीन्स है। अभी इनकी स्मेल भी नहीं आएगी, जब भी इन बीन्स को रोस्ट किया जाता है तभी ही स्मेल आती है। तो पेड़ 4 या 5 साल होने के बाद दालचीनी रेडी हो जाती है आफ्टर 4-5 ईयर्स। तो हम लोग क्या करते हैं, पेड़ों को कट करके सुखाते हैं। सुखाने के बाद ये ऊपर का जो छिलका दिख रहा है वही दालचीनी बन जाती है।
उकाउनु न।
दबा कर नीचे देखिए कुछ सीड्स दिख रहे हैं आप लोगों को छोटे छोटे मिक्स सीड, ठीक है।
अलैँची हो।
होइन,
ये इलायची है, ओके।
के को होइन?
इलायची मतलब हरी इलायची है ये। मार्केट में दो टाइप्स की इलायची है, बड़ी इलायची और छोटी इलायची।
सुकमेल है ये,
बड़ी ब्लैक रहती है, छोटी हरी कलर।
सुकमेल है ना, सुकमेल क्या बोलते हैं उसे, ग्रिन वाला।
ग्रीन कार्डमम, हाँ छोटी।
यो छोटी इलायची होइन, चाहिँ थकान दूर गर्ने पानी अरे।
जो थकान का ध्यान है ना सभी गिली उसमें चले जाता है, नहीं तो थकान तो ऐसे ही मर जाएगा।
Ready sir, be straight.
अझै हालेँ एक।
Come अभी आइए।
यो चाहिँ हाम्रो थकान दूर गर्ने पानी हो होइन, सुदीपजीको लागि।
Ready? Be straight, bend your neck.
त्यो एक डाडु त्यहाँ हालेपछि थकान दूर हुन्छ। मजा आ गया, मजा आयो।
हाँ सूख जाएगा सर, 10 मिनट में सूख जाएगा, सूख जाएगा।
जाऊ भाइ, जाऊ जाऊ, विवेक जाऊ न।
आइए
ल थकान दूर, माता जानु।
आइए,
दाग नै लगेन।
नहीं नहीं नहीं, दाग नहीं लगेगा। रेडी?
थकान हेरौँ न कतिको दूर हुन्छ अब होइन।
घुमिसक्यौँ त्यता। अनि अब यहाँनिर के अरे नरिवलको थालमा यहाँ बुफेट मतलब 500 पे गरेपछि चाहिँ खाना फ्री, प्लस त्यो टुर अहिलेको जङ्गल टुर मैले जुन देखाएको थिएँ त्योहरू होइन फ्री हो। त्यो खाना लिँदैछौँ। के छ त रविनजी?
ठिक छ, हामी लिँदैछौँ। भात चाहिँ सोडा हालेको छ।
त्यो त त्यही होला। यो ब्रेड, चपाती, राइस, मसला राइस, दाल, भेज करी, के हो भिन्डी मसला, veg cabbage, sweet dish, papad, salad, pickle, अनि नन भेजमा यता छ।
ए
के के छ यहाँ? के हो chicken masala, fish curry, fish fry. हामी चाहिँ अहिले त्यो सिम्बा मुभीमा त्यो चर्चको अगाडि सिँढीमा बसेर हिरोइनले पढाउने ठाउँ छ, हो त्यो ठाउँमा आइपुगेको छौँ यहाँनिर। यहाँ चाहिँ क्लास हुन्छ अरे। आउनु रविनजी, अब यिनीहरूले तपाईँ र मैले मात्रै हेर्छौँ भनेर भने भ्लग बनाउन चाहिँ बनाऊ। हामी चाहिँ यहाँ छौँ, गोवा घुमाइ हुँदैछ हाम्रो।
कहाँ अरे यो कुन ठाउँ अरे?
यो चाहिँ सिम्बा मुभीमा त्यो हिरोइनले यो चर्चको अगाडि सिँढीमा पढाउँछ क्या केटाकेटीलाई, हो त्यो ठाउँ हो यो। त्यहाँ आइपुगेको हामी। यता पछाडि चाहिँ यस्तो खालको चर्च छ। अहिले चाहिँ हामी यो गोवाको पन्जीमा भएको मिरामार ब्रिज भन्ने बिचमा आइपुगेको छौँ। यहाँनिर चाहिँ त्यो मुझसे शादी करोगी गाना सुटिङ भएको ठाउँ अरे यो चाहिँ, यो बिच चाहिँ। यहाँनिर चिया लिएको छ, अब चिया खाने, एकछिन बस्ने, फोटोसोटो खिच्ने, अनि त्यस पछाडि हामी यहाँबाट लाग्छौँ। हामी चाहिँ यो मिरामार बिचमा आएको छौँ। यहाँ समुद्र छ। यो ठाउँ भनेको चाहिँ त्यो मुझसे शादी करोगीवाला गानाको सुटिङ भएको एरिया अरे यो परै सबैहरू। यहाँनिर पर चाहिँ त्यो के अरे त्यो यो बिचमा भलिबल खेल्ने ठाउँहरू सबै बनाएको रहेछ। राम्रै ठाउँ छ, बिच पनि सफा नै छ यहाँको, राम्रो ठाउँ छ एकदम, मजा आइरहेछ घुम्नलाई। के छ त, कस्तो हुँदैछ हाम्रो गोवाको टुर गाइजहरू?
पानी कहाँबाट आयो? एकदम रमाइलो दामी।
हामी त भर्खर नुहाएर अब लुगा फेर्दैछौँ, मस्त मजा आयो।
कस्तो छ त दाजु? ठिक छ त? लुगा फेरि फेरि
तपाईँहरू पनि इन्जोय गर्नु होला। तपाईँ खालि भ्लग मात्रै बनाएर नबस्नु।
केटाहरूले टुर गाइड भनेर यहाँ कहाँ पेलिहाले नि,
ठ्याक्कै त्यो एउटा हेडलाइट त्यो गर्दा नि तिमी ठ्याक्कै गाइडै जस्तो नि
म गाइड जस्तै देखियो त भनेपछि। अब चाहिँ हामी त्यो सिंघम मुभीमा अजय देवगनले यस्तो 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 गरेर यस्तो लाइट फुक्रो उकालेको,
मोडल चढेर आयो हुन्छ नि।
यस्तो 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 गरेर उखालेर निकालेको लाइट निकालेको ठाउँमा जाँदैछौँ। यहाँ पर छ अरे। आजको अबको यात्रा त्यता हुँदैछ हाम्रो। सिंघम मुभीको यही सिन भएको ठाउँमा जाँदैछौँ हामी। ठ्याक्कै यही सिन भएको ठाउँमा अब जाँदैछौँ। इन्ट्री फी चाहिँ 50 रुपियाँ रहेछ यहाँनिर। अब हामी त्यहाँ पुग्दैछौँ। अहिले अब यहाँ क्रुजको लागि जाँदैछौँ। यो टिकट हुँदो रहेछ, 700 रुपियाँ गोटा पर्दो रहेछ। क्रुजले चाहिँ 1.5 घन्टा जति समुद्रमा घुमाएर फेरि यतै लिएर आउँछ।
चलो इधर से।
इधर से जाना है हम लोगों को। 700 रुपये के टिकट में 1.5 घन्टा घूम के हम लोग फिर वापस यहीं पे आएंगे,
हाँ
है ना, वापस आएंगे। क्रुजमा आइसकेको छौँ। यहाँ माथि पनि चढेर चाहिँ एक दुईवटा फोटो पनि हानियो।
फोटो पनि हान्यो।
अब हामी यहाँ तलतिर जाँदैछौँ। कता हो?
तल तल।
दामी के हुँदैछ अरे यता। यहाँ सिँढीबाट तल ओर्लिने हो। अब यहाँबाट हामी तल जाँदैछौँ, तल के छ हेरौँ। वाह, यहाँ रहेछ नि त पुरै म्युजिक स्युजिक पार्टी डान्स गर्ने ठाउँ सबै छ यता। यता यो के काउन्टर छ। क्रुज अब यहाँ डकबाट निक्लिसकेको छ, समुद्रमा कुद्न थालिसकेको छ पुरै मस्तसँगले। क्रुज पुरै अगाडि बढिसकेको छ मस्त। अहिले क्रुजमा चाहिँ आवाज अब कस्तो आइरहेछ, गीत एकदमै ठुलो लाउड बजिरहेछ, पार्टी डान्स भइरहेछ त्यहाँनिर। हामी यहाँ साइडमा बसेर हेरिरहेछौँ, मजा आइरहेछ, रमाइलो छ। चाहिँ त्यो क्रुजबाट निक्लेर अब फेरि एकचोटि रुम जाँदैछौँ। रुम गएर हामी क्लब जाने भन्ने कुरा भइरहेछ, हेरौँ अब के कहाँसम्म हाम्रो कुरा मिल्छ। हामी चाहिँ दिनभरि गोवा घुमेर अब बेलुका क्लब जानको लागि रुमबाट ठ्याक्कै यहाँ रेडी भएर निक्लेको छौँ। हाम्रो गाडी आउँदैछ। आज हामी गोवाको नाइट क्लब जाने, कस्तो रहेछ हेरेर आउने, माहौल बुझ्ने गोवामा, अनि हामी बताउँछौँ नि कस्तो रहेछ यहाँको क्लब भनेर। होइन रविजी, तपाईँको के छ त यसमा?
जाउँ न।
दुई शब्द तपाईँको पनि जाओस्। के छ त, हामी क्लब जान आँट्दैछौँ।
हामी क्लब अब इन्टरनेसनल क्लबको अनुभव लिन जाँदैछौँ। 4 लाग्छ, हामी फुल इन्जोय गर्छौँ त्यहाँ।
अनि गाइजहरू तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। हामी क्लब जाँदैछौँ, के छ त?
एकदम।
क्लब छिर्दैछौँ, भित्र चाहिँ भिडियोग्राफी फोटोग्राफीहरू अलाउड छैन अरे, त्यही भएर अब हामी क्लब जाँदैछौँ।
भित्र पनि हुन्छ, तर
भित्र पनि हुन्छ, उनीहरूलाई खिच्न लाउनुपर्छ र भ्लग बनाउनु त पक्कै पाइँदैन होला। अब त्यो हुँदा यहाँदेखि हामी अब क्लब छिर्दैछौँ। क्लबमा बसेर मस्त डान्स गरेर अब यहाँ खाना खान आएको छौँ। राइस खोइ के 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 छ, राइस, यो चिकन हो, यो कोपीको सब्जी, यो दाल, यो चिकन फ्राई। अब हामी फटाफटी खाइहाल्छौँ। रमाइलो भइरहेछ। म्युजिक चाहिँ एकदमै धेरै लाउड अझै बजिरहेछ पुरै। यहाँ बाहिर त अलि पनि अलिअलि सुनिरहेछ होइन, भित्र रमाइलो मजा भइरहेछ, एकदम इन्जोय गरिरहेछौँ हामी होइन। बाँकी कुरा अब पछि निक्लेर बताउँछु, किनभने यहाँनिर भिडियोग्राफी अलाउड छैन, म पनि लुकेर बनाइरहेको छु भिडियो।